अस्ति एउटा डेन्जर एक्सिडेन्ट परेछ यहाँ फेरि एउटा निसानले, पानी बग्ने निसानले चाहिँ पुरै होइन तिनवटा गाडीलाई हान्दैछ। सब्सक्राइब पुऱ्याइदिनु होला है फर्स्टमा है, मेन भनेको। सो लासो फ्याफुल्ला गाइज, तपाईँहरूलाई मेरो च्यानल रोन ब्लग्समा स्वागत छ गाइज। I hope तपाईँहरू पनि सन्चो हुनुहुन्छ गाइज, म पनि सन्चै छु है। अनि आज न्यू डे न्यू ब्लग्स, अनि म कहाँ जाँदैछु भनेर आज हजुरहरूले भिडियो थम्बनेल हेरेर थाहा पाइसक्नु होला गाइज है। अनि हजुरहरूलाई भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला गाइज है। अनि टिकटकमा फलो पनि गर्नु होला। अनि यस्तै माया गर्नुभयो भने मैले चाहिँ नयाँ नयाँ यस्तै भिडियोहरू ल्याउने छु गाइज है। सो गाइज म चाहिँ अब जाँदैछु है कपाल काट्नलाई है त। पसलबाट अलिक टाढा छ गाइज है, पसलबाट अलिक उता टाढा छ। अनि गाइज भिडियोलाई चाहिँ पुरै हेरेर होइन स्किप नगरिकन हेर्नु होला। अनि 1K subscriber पुऱ्याउनु होला प्लिज फर्स्टमा, सबभन्दा फर्स्ट है। मेन भनेको त्यही हो, मेरो टार्गेटै त्यही हो है। ल सामु बाई। ल अब म जाँदैछु त कपाल काट्नलाई। ल गयो त ओ बाई बाई। सो गाइज हिजो चाहिँ यहाँ एउटा बाढी आएर पुरै भाइरल बनाइदिएको थियो। यो बौद्ध वृद्ध कुटी हो, यहीँबाट पुरै पानी बोकेर है पुरै भाइरल बनाइदिएको थियो। सानीमा। सो गाइज म चाहिँ कपाल काट्नलाई उता गणेशस्थानभन्दा मुनि जानेछु है। त्यहाँ चाहिँ म सधैँ काटिरहने हो है कपाल, त्यही भएर म त्यता जान्छु है। छन् त यतातिर पनि छ कपाल काट्ने ठाउँ है, तर म चाहिँ तलै जान्छु किनभने मलाई चाहिँ जस बानी छ क्या त्यहीँ काटिरहेको है। बनेपा पोलिक्लिनिक को कोलाई थाहा छ गाइज, तर म चाहिँ यो बाटो सधैँ प्रायः हिँडिरहेको हुन्छु गाइज, यही बाटो हिँडिरहेको हुन्छु, खालि तलमाथि तलमाथि गरिरहेको हुन्छु है। आज कपाल काट्न जाँदैछु म चाहिँ, कपाल काटेर आउँछु। खासमा यसरी त छिर्नु त हुँदैन है। अस्ति एउटा डेन्जर एक्सिडेन्ट परेछ यहाँ फेरि एउटा निसानले, पानी बग्ने निसानले चाहिँ पुरै होइन तिनवटा गाडीलाई हान्दैछ होइन। गाइस है भिडियोलाई चाहिँ पुरै स्किप नगरिकन हेरिदिनु होला, 1K subscribe पुऱ्याइदिनु होला है फर्स्टमा है, मेन भनेको। अनि यसो सब्सक्राइब मात्र बढ्यो भने नि यसो भिडियो हाल्न म जोस जोस आउँछ नि त, भिडियो हालिरहँ हालिरहँ जस्तो हुन्छ क्या, त्यही भएर जोस गाइज होइन फर्स्टमा चाहिँ 1K subscribe पुऱ्याइदिनु पऱ्यो गाइज। ओ साउ जाउँ कपाल काट्न, कपाल काट्न जाउँ, कपाल काट्न जाउँ। कहाँ जानु लाग्यो? यहीँ बाइक बनाउन आएको क्या हो? ल अहिले आउँछु म। हो कि जाने उता? उता जाने हो, उता जाने हो? ल आउँछु म अहिले। सो गाइज ऊ चाहिँ विशाल है, अस्तिको के अरे हामीसँग घुम्न गएको थियो नि त, उता माथि घुम्न गएको थियो है केटाहरू। म चाहिँ कपाल काट्ने गल्ली चाहिँ त्यही हो, कपाल काट्ने ठाउँ। मेरो कपाल काट्ने ठाउँ चाहिँ यहीँ हो ल, कपाल अनुमोल हेयर ड्रेसिङ। कसैको घर अगाडि बाटो छेक्ने, पार्किङ गर्ने, पार्किङ चोर अपराध के हो, अपराध हो के ल्यायो यार त्यस्तो। कसैको घर अगाडिको बाटो छेक्ने गरी चेक पार्किङ खोर अवरोध हो कि चोर अवरोध के लेखा हो यार, कहाँ रहने त अब? बाइक चाहिँ अलिक पार्किङ गर्न अप्ठ्यारो छ यता, फेरि कतानिर राख्नुलाई यता राख्नु पर्ला जस्तो गाइज। कुटु कुटु खाइसक्यो मैलेजीको बन। ल अब म चाहिँ यहीँ बाइक छोडेर जान्छु। ल ल गाइज चाहिँ त म चाहिँ ट्याक्क कपाल काटेर पनि निक्लेको। अब कपाल काटेको थिएँ मैले त्यहाँ है, अनि अब म पसलतिर जाँदैछु गाइज। कपाल काटेको भिडियो चाहिँ भ्लग चाहिँ जो हेलमेट पाउनु पर्छ नि त होइन, त्यही भएर मैले चाहिँ ट्याक्क त्यो लगाएको चाहिँ कपाल काटेको चाहिँ भ्लग खिचेको छैन होइन गाइज। तर तै पनि मैले आइफोनबाट खिचेर हालेको छु, त्यहीँबाट हेर्नु होला। 1K subscriber पुऱ्याउनु पर्यो गाइज। अब ड्याङडुङ लाएर युट्युबमा होइन, अनि भिडियो स्क्रिन नगरिकन हेर्नु पऱ्यो ट्याक्क लाएर। अनि टिकटकमा फलो गर्नु पऱ्यो गाइज है, टिकटकमा फलो गर्नु पऱ्यो मेन भनेको। ट्याक्क लाएर के छ र दाजुभाइहरूलाई सब्सक्राइब गर्नु पऱ्यो, फलो गर्नु पऱ्यो। हे ज्ञान सरोवर स्कुल। ल गाइज, ल गाइज, अब के भन्ने त, अब भन्ने कुरै केही छैन है। त्यतिकै बोलेर पनि हुन्न, बौला जसरी प्यार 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 गरेर पनि हुन्न है। ट्याक्क मैले चाहिँ कपाल काटेको चाहिँ 150 रुपिस तिरेर आइसकेको छु होइन। हजुरहरूकोतिर कति कति पर्छ ट्याक्क कमेन्ट गर्नु होला होइन। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर होइन, टिकटकमा फलो गर्नु होला, फेसबुकमा पनि फलो गर्नु होला होइन। अनि मेरो चाहिँ नयाँ च्यानल छ कि होइन, ब्लोन बक्स भन्ने, त्यसमा धेरैजना जम्मा 28 जना सब्सक्राइब के अरे फलोवर्स होला है। युट्युबमा नि 128 कति छ जम्मा होइन। त्यसमा सबले गर्नु पऱ्यो कि, फलो गर्नु पऱ्यो है, सब्सक्राइब गर्नु पऱ्यो होइन, माया देखाउनु पऱ्यो गाइज। अनि म साँच्ची एउटा कुरो भन्न बिर्सेँ गाइज, म चाहिँ भोलि सायद नमोबुद्ध जान्छु होला होइन। नमोबुद्धको भिडियो पनि हाल्नेछु। नमो बुद्ध, नमो बुद्ध जानेछु घुम्नलाई गाइज। नमोबुद्ध को को जानुभएको छ, को को जानुभएको छैन होइन, कमेन्ट गर्नु होला। जस आज चाहिँ बनेपछि पानी परेको छैन गाइज, नत्र त जहिले पानी पर्थ्यो है, दिनौँ पानी पर्थ्यो। आज चाहिँ जस घाम लागिरहेछ अनि मौसम ठिक ठिकै छ, त्यस्तो पुरै घाम लागेर पुरै गर्मी छैन, घामले होइन पुरा डढ्ने बेला पनि छैन। अनि म चाहिँ अब कपाल काटेँ होइन, अब जान्छु कोठामा जान्छु, पसलमा जान्छु होइन। अनि नुहाउँछु अनि फ्रेस हुन्छु है। अनि त्यसपछि खाजा लिन आउँछु। खाजा लिन आउनु पनि त बिर्सेछु साथी यार, खाजा लिएर आइज भन्दै थियो, अब कहाँ खाजा लिएर आउनु अब अहिले ल्याउने खाजा ट्याक्क पहिला नयन दाइको नि हिजो चाहिँ यहाँ पुरै बाढी आएर पुरै होइन धुलो मैलो बनाएको थियो। आज चाहिँ जस यहाँ अघि नै यहाँ मान्छे जम्मै जम्मा भइरहेको थियो, खोइ किन हो, आहा कस्तो धुलो आएको यार, ठेट। फाइनल्ली गाइज म चाहिँ मेरो पसलमा आइपुगिसकेँ है त।